मलेसिया खुलिसकेछ। धेरैजना यसो साथीहरूले सोध्दै गर्नुहुन्छ कि मलेसिया खुलिसक्यो, मलेसिया खुलिसक्यो। कतिजनाले सोध्नुहुन्छ मलेसिया खुले छैन कि के हो कसो हो, धेरैजनाले सोध्नुहुन्छ के। त्यही भएर आज योभन्दा पहिला पनि म एउटा भिडियो बनाइसकेको थियो, तर आज पनि म त्यही भिडियो बनाउँदैछु। आशा छ कि यो भिडियो पुरै हेरिदिनु होला र स्किप नगर्नु होला, किनभने स्किप गर्नुहुन्छ भने फेरि तपाईँहरू फेरि अर्को भिडियो मार्फत फेरि सोध्नुहुन्छ यो कुरो यो कुरो यो कुरो। त्यही भएर मजाले सुनिदिनु होला। सबभन्दा पहिला नमस्ते, मेरो नाम विनोद यादव र म अहिले हालसम्म कार्यरत छु, मलेसियामै छु र मलेसियाको यस्तै कुनै अब काम सम्बन्धी कुनै अपडेटहरू लिएर आउँदै गर्छु। तपाईँ पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो राम्रो लागेकोमा कमेन्ट र लाइक गर्नुहोला। किन सब्सक्राइब किन गर्ने भनेको अब यस्तै अब तपाईँहरूलाई थाहा नहुनु हुनसक्छ कि मलेसिया खुलियो कि खुले छैन। यसो टिकटकतिर धेरै साथीहरूले यस्तो सुन्दै गर्छ कहिलेकाहीँ मलेसिया खुलिसक्यो, मलेसिया खुले छैन। त्यसकै भरममा परेर सबै साथीहरूले अब दलाल खोज्ने बाटोतिर लागिहाल्छ। त्यही भएर यो भिडियो हेर्नुहोला। अब लागु अब मलेसिया अब खुलेछ कि खुले छैन अथवा खुल्नेवाला छ कि छैन, हैन? मलेसिया धेरैजना साथीहरूले टिकटकमा पनि भनिरहेछ मलेसिया खुलिसक्यो, हैन? म पनि धेरै कता कता धेरै यसो सुनेको मलेसिया खुलिसक्यो र धेरैजनाले भन्नुहुन्छ कि मलेसिया खुले छैन। तर यसको वास्तविकता के हो? साँच्चीकै मलेसिया खुलिसकेछ अथवा खुले छैन? मलेसिया भनेको खुल्छ यति चाहिँ मैले पनि सुनेको खुल्छ, तर खुल्नलाई के के कम्पनीमा र के के कामको लागि खुल्छ नेपालीको लागि? नेपालीको लागि अहिलेसम्मको चाहिँ अपडेट छ यही कि कुनै अब सेक्रेटरीहरूको काम चाहिँ यता यही कामहरूको लागि खुल्न पनि सक्छ, त्यो पनि कन्फर्म छैन है, खुल्न पनि सक्छ नखुल्न पनि सक्छ। तर यस्तो यता अब लेबर डिपार्ट यताको कामको लागि अहिलेसम्म चाहिँ कुनै यसो छैन कि खुल्छ भनेर, कहिलेदेखि खुल्छ भनेर कुनै अपडेट आएको छैन। त्यही भएर तपाईँहरू चाहिँ त्यो भरममा नपर्नुहोला। धेरैजनाले यसो टिकटकमा भाइरल हुनको लागि पनि बनाइदिन्छ कि मलेसिया खोलिसक्यो भनेर। त्यो मैले तपाईँहरूलाई भन्न आएको, मलेसिया खोलेको छैन अझै। अब कति दिन लाग्छ, कति दिन पछि खुल्छ त्यो हामीलाई पनि जानकारी छैन, त्यो हामीलाई पनि अब जानकारी हुने कुरो त भएन। त्यही भएर म सोचेको कि तपाईँहरूलाई जानकारी दिइहाल्यो। र मलेसिया यदि यस्तो कुनै अपडेट आयो भने होइन, हामीलाई जानकारी पायो भने सबभन्दा पहिला म तपाईँहरूलाई जानकारी दिन्छु। त्यही भएर यो च्यानललाई यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नु। कतिखेर इन्फर्मेसन आउँछ, कतिखेर अपडेट आउँछ, खुरुक्कै म भिडियो बनाएर अनि तपाईँहरू सामु पुर्याइदिन्छु। त्यो पुर्याउने जिम्मा मेरो। तर अहिलेसम्मको लागि मलेसिया खुलेको छैन। त्यही भएर तपाईँ यो दलालको फेलामा त्यो दलालको फेलामा अहिले नपर्दा नै राम्रो हुन्छ, किनभने अब कुनै दलाल अब 3 लाखभन्दा त कम कुनै पनि पठाउँदैन। 3 लाख पठाउँछ, 3 लाखमा पठाउँछ, 4 लाखमा पठाउँछ, 5 लाखमा पठाउँछ। त्यो पनि पैसा पहिला तिरिहाल्यो। अब पैसा पहिला दिइहाल्ने त्यो दलाललाई, अब दलालको पछाडि पछाडि हामी अब घुमिराख्ने, त्यस्तो चाहिँ नगरौँ। यस्तो अब खुल्छ भने या अथवा खुल्नेवाला छ भने म तपाईँहरूलाई एक हप्ता चाहिँ एक महिना अगाडि नै इन्फर्मेसन गरिदिन्छु। यतिको दिनमा इन्फर्मेसन हामीसँग पनि आइहाल्छ कि कतै कतैबाट आइहाल्छ कि इन्फर्मेसन खुल्नेवाला छ कि छैन। तर अहिले चाहिँ कसैको त्यो टिकटकको र कसैको लाइक भ्युजको चक्करमा परेर न त्यसो डाइरेक्टै मानिहाल्नु कि मलेसिया खुल्दैछ भनेर है। ल, आजको लागि चाहिँ यति नै। फेरि अब कसैलाई केही फेरि सोध्नु पर्ने छ यस्तो मलेसियाको अब काम सम्बन्धी केही छ भने मलाई कमेन्टमा लेखिदिनु होला। म फेरि अर्को भिडियो मार्फत कोसिस रहन्छ कि तपाईँको त्यो कमेन्ट समेटेर र भिडियो बनाऊ भनेर है। आजको लागि यति नै, नमस्ते, भेटौँला फेरि कुनै नेक्स्ट भिडियोमा है।